नमस्कार मित्रहरू, हामीले खोजेको राजा को हो? हामीले खोजेको राजा कस्तो हो? हामीले खोजेको राजा को हो? हामीले खोजेको राजा कस्तो हो? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा यसबारे म हजुरहरूसँग महत्त्वपूर्ण सेयरिङ गर्दैछु। हजुरहरूलाई आज हजुरहरूले खोजेको राजासँग भेट पनि म गराउँदैछु। त्यसकारणले पुरा अवधि यो भिडियोलाई हेरेर साथ दिनुहोला। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, यतिखेर पुनः एकपटक हाम्रो देशमा आन्दोलनको मौसम आएको छ, आन्दोलन भइरहेको छ। यो आन्दोलन राजा ल्याउनुलाई त कुनै बेला राष्ट्रपति ल्याउनुलाई राजा भएन, राष्ट्रपति चाहियो भनेर राष्ट्रपतिको लागि आन्दोलन भयो। अब अहिले राष्ट्रपति चाहिएन, प्रधानमन्त्री पनि भएन, राजा चाहियो भनेर फेरि आन्दोलन भइरहेको छ। यो परिप्रेक्ष्यमा मलाई 2062-63 सालको जनआन्दोलनको याद आयो। त्यतिखेर म विश्वविद्यालयको विद्यार्थी थिएँ। म पनि एउटा सचेत युवाको रूपमा स्वतन्त्र रूपले त्यो बेलाको जनआन्दोलनमा सहभागी भएँ। तिता मिठा अनुभवहरू पनि रह्यो र त्यसलाई मैले एउटा सानो पुस्तकमा लिपिबद्ध पनि गरेको छु। कहीँ पुस्तकालयहरूमा, पुस्तक पसलहरूमा प्राप्त गर्न सकिनेछ। त्यो किताबको नाम रहेको छ विद्यार्थीको जनआन्दोलन डायरी। अब यो आन्दोलन सम्झिँदै गर्दाखेरि यो 20 वर्षमा हाम्रो देशमा र मेरो जीवनमा के के परिवर्तन भयो भनेर मैले हेरेँ। हाम्रो देशमा हामीले चाहेको जुन परिवर्तन थियो त्यसको 30% मात्रै भयो। त्यो 30% आशा लाग्दा परिवर्तन भए, राम्रा परिवर्तन भए, राम्रा नेताहरू आए, राम्रा कर्मचारीहरू आए, राम्रो भयो। अब 70% हामीले हेऱ्यौँ भने नेपालको पुरानै रोग कि सत्ता परिवर्तन भइरहने, सरकार परिवर्तन भइरहने, साप्ताहिक पत्रिका जस्तो छिटो छिटो सत्ता परिवर्तन भइरह्यो, मन्त्रीहरू परिवर्तन भइरहे, सचिवहरू परिवर्तन भइरह्यो, योजनाहरू परिवर्तन भइरह्यो र देश चाहिँ एक किसिमको गोलचक्रमा घुमिरह्यो। यो सारमा यस्तो देखियो। अब मेरो आफ्नो जीवनमा मैले हेर्ने भने यो 20 वर्षमा मैले मेरो जीवनमा उच्च प्रकारको शिक्षा र दीक्षा प्राप्त गर्ने अवसर मिल्यो। दीक्षा भनेको आध्यात्मिक ज्ञानको लागि मार्ग खोल्नु हो। त दीक्षित भएर गएको 20 वर्षमा मैले साधना गर्ने अवसर मिल्यो। ध्यान र गुरुजनहरूले दिनुभएको सूत्रलाई केस्रा केस्रा केलाएर त्यसको गहिराइमा जाने अवसर मलाई मिल्यो र ध्यानबाट यो गएको 20 वर्षमा जो ध्यानको अनुभव भयो र त्यसले मलाई जे खालको रूपान्तरण दियो त्यो अभूतपूर्व छ। त्यसको लागि व्याख्या गर्ने, त्यसलाई बताउने मसँग शब्द पनि छैन। म केवल सन्तुष्ट छु, आफूलाई भाग्यमानी ठान्छु कि यो साधना गर्ने अवसर मिल्यो। अब यो दुइटै कुराहरूलाई जोडेर म हजुरहरूलाई के भन्न चाहन्छु भने हामीले खोजेको राजा कोही होइन, बाहिर अरू कोही होइन। तपाईँले खोजेको राजा तपाईँ नै हो, मैले खोजेको राजा म नै हो। म नै राजा बन्नुपर्छ, तपाईँ नै राजा बन्नुपर्छ। तब राजा भनेको के हो भन्दाखेरि राजा एउटा पद हो, तर वास्तविक राजा भनेको चाहिँ के हो भने जसको मन शान्त छ, स्थिर छ, जो शान्त छ र जो समृद्ध छ त्यही मान्छे राजा। यसलाई ख्याल गरौँ। जसको मन शान्त छ, जो शान्त छ र जो समृद्ध छ। समृद्ध भनेको घाँस बाँस कपासको लागि उसँग धन छ, त त्यो मान्छे राजा हो। अब सुखमा पनि नमातिने, दुःखमा पनि नआत्तिने, सुख दुःखमा समभाव राखेर शान्त भएर गुरुजनको साथमा, गुरुजनको चरणमा बसेर शान्त भएर जसले समृद्धि पनि प्राप्त गरिरहेको छ त्यो मान्छे राजा हो। अब त्यस्तो राजा तपाईँ हामी आफै बन्नुपर्छ। म दुःखमा पनि नमातिने, सुखमा पनि नआत्तिने, बिल्कुल शान्त भएर अगाडि बढ्ने अनि मलाई चाहिने घाँस बाँस कपास, मेरो परिवारको व्यवस्थालाई चाहिने जो धन छ त्यो मैले आफै उपार्जन गर्न सकौँ। यो दुईटा कुरा भयो भने अथवा धन र ध्यान भयो भने त्यो मान्छे राजा भइहाल्यो। म आफै राजा बन्नुपर्छ। यो आसपासमा अरू जोसुकै राजा आए पनि केही पनि परिवर्तन हुँदैन। प्रधानमन्त्री जोसुकै आओस्, मन्त्री जोसुकै आओस्, राजा जोसुकै आओस्, हाम्रो जीवनमा कहिले पनि परिवर्तन आउँदैन जबसम्म तपाईँ हामी आफै आफ्नो लागि काम गर्दैनौँ। हामीले विगतदेखि हेर्ने हो भनेदेखि ठुल्ठुला आन्दोलनहरूमा हामीले सरिक भयौँ है, तर त्यो आन्दोलनमा सरिक भए अनुसारको उपलब्धि भएन। यो देशलाई समृद्ध बनाउने हो, यो देशलाई महान बनाउने हो, यो देश यसै पनि महान छ, यसलाई अझ बढी सफल बनाउने हो, समृद्ध बनाउने हो भने नेता चाहिँदैन, प्रधानमन्त्री चाहिँदैन, राजा चाहिँदैन। तपाईँ हामी आफै समृद्ध भयौँ भने देश भइहाल्छ। देश भनेकै हाम्रै विस्तार त हुने होइन र। म तपाईँ हामी जोड्यो भने देश भएन त। म पनि शान्त, तपाईँ पनि शान्त, ऊ पनि शान्त, जो हेऱ्यो त्यही शान्त छ, देश समृद्ध भइगयो नि। त्यस पछाडि जस्तो सुकै नेता आओस् मतलबै भएन नि हामीले। तर हामीले यो कुरालाई बुझेको छैनौँ, आफूलाई छोडेका छौँ, आफूलाई बाहिर राखेका छौँ, आफू चाहिँ राजा नबन्ने अनि अरूलाई मात्रै राजा बनाउनेतिर हामी लागेका छौँ। आफूले आफूलाई राजा बनाउनुपर्छ। आफूले आफूलाई राजा बनाउने भनेको ध्यान गरेर सधैँ शान्त बस्ने, परिश्रम गरेर समृद्ध हासिल गर्ने। यति दुईटा भएपछि हामी आफै राजा भयो। यही हो राजा भनेको। बाहिर कोही राजा छैन, बाहिर कोही राजा खोज्न आवश्यक पनि छैन। तब हामीले आफूलाई चाहिँ छोडेका छौँ। बिहानदेखि बेलुकासम्म अनेक किसिमको आन्दोलनमा हामी लाग्यौँ, कतिको ज्यान गयो, कतिको अङ्गभङ्ग भयो, अनि हाम्रो जीवन सुध्रियो त? सुध्रेन नि। हामी त जहाँको त्यहीँ भयौँ, हामीले त कुनै उपलब्धि हासिल गर्न सकेनौँ। केही सीमित व्यक्तिहरूले प्राप्त गरे, तर हामीले प्राप्त गर्न सकेनौँ। त्यस कारणले अब हामी सबैले एक किसिमको जागरण ल्याउनुपर्छ, एक किसिमको अनुभव गर्नुपर्दछ कि अब बाहिर कोही राजा खोज्ने होइन, कोही राम्रो प्रधानमन्त्री पनि खोज्ने होइन, कोही राम्रो मन्त्री पनि खोज्ने होइन, कोही राम्रो राजा पनि खोज्ने होइन। आफै राम्रो बन्ने, आफै राजा बन्ने, आफैमा शान्त भएर अगाडि बढ्ने, आफैमा समृद्ध भएर अगाडि बढ्ने। यसो भएको दिन यो देश बन्छ, परिवार बन्छ, सब कुरो बन्छ। त्यस कारणले तपाईँ हामीले खोजेको राजा को हो भन्दा म आफै हो, तपाईँ आफै हो। कस्तो हुनुपर्छ राजा भन्दा शान्त र समृद्ध हुनुपर्छ। जो शान्त र समृद्ध छ यो मान्छे राजा भइहाल्यो। अहिले मान्छे समृद्ध त छ, सफलता त हासिल गरेको छ, तर सफलता हासिल गरेर पनि ऊ अशान्त छ। कतिले समृद्ध भएको मान्छेहरू, सफल भएको मान्छेहरूले आत्महत्या गरिरहेको छन्, अनेक किसिमको कुलतमा डुबिरहेका छन्। त्यस कारणले समृद्ध भएर मात्रै पनि नहुने रहेछ, शान्त पनि हुनुपर्ने छ। अनि शान्त कसरी हुने त? पैसा भएर नहुने रहेछ, पद भएर पनि नहुने रहेछ। सबभन्दा अशान्त मान्छे त जोसँग पैसा छ, जोसँग पद छ, जसले सफलता प्राप्त गर्छ उही पो हो कि जस्तो देखिएछ। त्यसैले शान्त बन्नको लागि चाहिँ के चाहिन्छ? ध्यान चाहिन्छ, गुरुजनहरूको सत्सङ्ग चाहिन्छ। त्यस कारणले यो दुईटा भयो भने मन पनि शान्त हुन्छ अनि समृद्धि पनि प्राप्त हुन्छ। यो दुईटा प्राप्त भएपछि तपाईँ हामी राजा भयो। बाहिर कोही कसैले राजा खोज्नु पर्दैन, बाहिर भौतारी नै पर्दैन। अतः यो अहिले आन्दोलनको मौसममा मैले हजुरहरूसँग सेयर गर्न खोजेको चाहिँ के हो भने तपाईँ हामी आफै राजा बन्नुपर्छ। हामी आफै राजा बन्ने तरिका के हो भन्दाखेरि सुखमा पनि दुःखमा पनि सधैँ शान्त बन्ने, परिश्रम गरेर अरूलाई नठगिकन, अरूलाई दुःख नदिकन, नछलिकन कानुन सम्मत रूपमा परिश्रम गरेर धन आर्जन गरेर समृद्ध बन्ने। यति दुईटा भनेपछि हामी सब राजा हुन्छौँ। हामी सबै राजा भइसकेपछि अब जीवनमा खुसियाली नै खुसियाली। Thank you very much. भवतु सर्व मङ्गलम।